तपाईहरू पनि आफ्नो ई सेवा आइडीलाई लगइन गर्न खोज्दै हुनुहुन्छ, तर साथीहरू तपाईले आफ्नो ई सेवा आइडीलाई लगइन गर्न जाँदा भेरिफिकेसन कोड नआएर तपाई परेशान भइसक्नु भएको छ, तपाई हैरान भइसक्नु भएको छ भने आजको यस भिडियोमा मैले तपाईलाई तीनवटा यस्तो कारण बताउने छु जस कारणले गर्दा हामीले आफ्नो ई सेवा आइडीलाई लगइन गर्न जाँदा भेरिफिकेसन कोड आइरहेको हुँदैन। त साथीहरू तपाईहरू पनि यी तीनवटा कारणमध्ये कुनै एउटा गल्ती गर्दै हुनुहुन्छ भने तपाईकोमा पनि यो भेरिफिकेसन कोड नआउन सक्छ। त तपाईले यो गल्तीहरूलाई सुधारेर आफ्नो ई सेवा आइडीलाई लगइन गर्न जाँदा भेरिफिकेसन कोड नआउने समस्यालाई समाधान गर्न सक्नुहुन्छ। त साथीहरू यो भिडियो एकदमै महत्त्वपूर्ण हो, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू हामीले आफ्नो ई सेवा आइडीलाई लगइन गर्न जाँदा भेरिफिकेसन कोड नआउने पहिलो प्रमुख समस्या हुन्छ। हामीले आफ्नो ई सेवा आइडीलाई जुन मोबाइल नम्बरबाट खोलेको हुन्छौँ त्यही मोबाइल नम्बरको सिम हाम्रो मोबाइलमा अनिवार्य रूपमा हुनुपर्छ। सही सुन्नुभयो साथीहरू। साथीहरू हामीले जुन मोबाइल नम्बरबाट आफ्नो ई सेवा आइडी खोलेको हुन्छौँ त्यही मोबाइल नम्बरको सिम हाम्रो मोबाइलमा हुनुपर्छ। किनकि साथीहरू जब हामीले आफ्नो ई सेवा आइडीलाई लगइन गर्न जाँदा र त्यहाँ हामीले भेरिफिकेसन कोडको लागि प्रोसेस क्रिएट गर्दा ई सेवाले के गर्छ भने रिडाइरेक्टली हाम्रो मोबाइलको म्यासेजमा पठाइदिन्छ, म्यासेज एपमा, र त्यहाँ एसएमएस सेन्ड गर्नको लागि भन्छ। यदि तपाईँको मोबाइलमा तपाईँले ई सेवा आइडी जुन मोबाइल नम्बरबाट खोल्नु भएको छ त्यो मोबाइल नम्बर यदि तपाईँको मोबाइलमा त्यो सिम छैन भने तपाईँले एसएमएस सेन्ड गर्न गाह्रो पर्छ र तपाईँले त्यो भेरिफिकेसन कोड पाउन पनि एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दा साथीहरू तपाईँले आफ्नो ई सेवा आइडीलाई जुन मोबाइल नम्बरबाट तपाईँले खोल्नु भएको छ त्यही मोबाइल नम्बरको सिम तपाईँले आफ्नो मोबाइलमा राख्नुहोला र त्यसपछि तपाईँले त्यही सिमबाट तपाईँले एसएमएस सेन्ड गर्नुहोला र एसएमएस सेन्ड गरिसकेपछि तपाईँले ई सेवाबाट भेरिफिकेसन कोड प्राप्त गर्न सक्नुहुन्छ र त्यो भेरिफिकेसन कोड प्राप्त गरेर तपाईँले सजिलै आफ्नो ई सेवा आइडीलाई लगइन गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू हामीले आफ्नो ई सेवा आइडीलाई लगइन गर्न जाँदा भेरिफिकेसन कोड नआउने प्रमुख दोस्रो समस्या हुन्छ हाम्रो सिममा ब्यालेन्स नहुनु। सही सुन्नुभयो साथीहरू, हामीले जुन आफ्नो ई सेवा आइडी को मोबाइल नम्बरबाट हामी खोलेको हुन्छौँ, जुन मोबाइल नम्बरबाट आफ्नो ई सेवा आइडी खोलेको हुन्छौँ त्यो मोबाइलको जुन सिम हुन्छ त्यो सिममा ब्यालेन्स नहुनु। ब्यालेन्स भएपछि साथीहरू हामीलाई एसएमएस सेन्ड गर्न एकदमै गाह्रो हुन्छ। किनकि साथीहरू हाम्रो सिममा जब हामी कुनै एसएमएस सेन्ड गर्छौँ केही शुल्क लाग्ने हुन्छ र यदि तपाईँको जुन मोबाइलमा ब्यालेन्स छैन भने तपाईँले त्यो शुल्क तपाईँको मोबाइलको सिमबाट कटिँदैन र त्यसपछि एसएमएस नसेन्ड भइसकेपछि र त्यो भेरिफिकेसन कोड जुन हुन्छ त्यो प्राप्त गर्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँले जुन मोबाइल नम्बरबाट आफ्नो ई सेवा आइडी खोल्नु भएको छ त्यो मोबाइलको जुन सिम हुन्छ त्यो तपाईँले आफ्नो मोबाइलमा राखेर र त्यसमा ब्यालेन्स राखेर तपाईँले एसएमएस सेन्ड गर्नुहोला। त्यसपछि 100% तपाईँको जुन मोबाइलको म्यासेज एप हुन्छ त्यसमा भेरिफिकेसन कोड आउने हुन्छ। त्यस्तै साथीहरू हामीले आफ्नो ई सेवा आइडीलाई लगइन गर्न जाँदा भेरिफिकेसन कोड नआउने प्रमुख तेस्रो समस्या हुन्छ। हामीले आफ्नो जुन मोबाइल हुन्छ साथीहरू त्यो मोबाइलको म्यासेज एप अपडेट नगर्नु। सही सुन्नुभयो साथीहरू। साथीहरू हामीलाई बेला बखतमा आफ्नो मोबाइलको म्यासेज एपलाई अपडेट गर्नु पर्ने हुन्छ। किनकि साथीहरू हामीले यदि आफ्नो मोबाइलको म्यासेज एपलाई अपडेट गरेन भने एसएमएसहरू सेन्ड हुने यस्तो फिचरहरू कहिलेकाहीँ बन्द भइहाल्छ, नत्र स्लो भइहाल्छ। यस कारणले गर्दा पनि यस्तो समस्या देखिन सक्छ। त साथीहरू मैले तपाईँलाई तीनवटा जस्तो कारणहरू बताएको छु, त्यो कारणहरू तपाईँले एकदमै सम्झनुहोला र तपाईँले त्यो कारणहरूलाई सुधार गर्नुहोला र त्यसपछि तपाईँको ई सेवामा जुन भेरिफिकेसन कोडको समस्या हुन्छ त्यो 100% साथीहरू तपाईँको ई सेवा आइडीको भेरिफिकेसन कोड आउने समस्या समाधान हुन्छ। त साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू मिलौँला अग्लो भिडियोमा। जय नेपाल।